आज खेल्दाखेरि चाहिँ अब हिजो पनि हाम्रो खासमा चाहिँ अब गुरुसँग राति पनि कुरा भइरहेको थियो होइन। अब स्टार्ट सबै म्याच पाइरहेको छ तर फिनिस चाहिँ भइरहेको छैन भन्ने भइरहेको थियो। अब हामी कोच र म बसेर अनि एसिस्टेन्ट कोच बसेर पनि कुरा गरिरहेको थियौँ होइन। त्यो त आज माइन्डमा एउटा कुरा थियो कि अब लास्टसम्म खेल्नुपर्छ भन्ने नै थियो होइन। अब फाइनल अब खुसी नै लागिरहेको छ होइन, किनकि अब सबै गेमहरू राम्रो खेलिरहेको छ हामीहरूले होइन। अब अहिले हेर्ने हो भने सुदूरपश्चिमले अब सबै गेम अहिले अलिकति राम्रो नै खेलिरहेको छ, त्यसले गर्दा फाइनल चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ मलाई चाहिँ
तपाईँको फिल्डिङमा
होइन। अब त्यो रन लिँदाखेरि चाहिँ एङ्कल ट्विस्ट भएको थियो होइन, त्यसले गर्दा पछि टेपिङ गरेर खेलेको थियो, त्यो हल्का पेन छ तर त्यस्तो खासै के भएन
टप अर्डरमा चाहिँ विदेशीहरू छन्, तपाईँले असिस्टेन्ट नयाँ कम्बिनेसन ब्याटिङ गर्दा चाहिँ अप्रोच चाहिँ कम्बिनेसन।
होइन। अब हामीहरूले खासमा चाहिँ अब फर्स्ट गेमबाट नै हेर्ने हो भनेपछि माइन्डमा सबैको एउटा कुरा के छ कि अलिकति डोमिनेट गरेर नै पावर प्ले खेल्नुपर्छ भन्ने नै थियो होइन, किनकि अलिकति डरेर क्रिकेट खेलिराख्नु चाहिँ जरुरी छ जस्तो लाग्दैन भन्नुभएको थियो विदेशी प्लेयरहरूले पनि होइन। त्यसले गर्दा अलिकति डोमिनेट गर्नै पर्छ भन्ने थियो पावर प्लेमा चाहिँ त्यो फर्स्ट म्याचबाट नै होइन। अब चोट त गेममा कतिखेर के लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छु खासमा चाहिँ होइन। आज मलाई चाहिँ एउटा कुरा जब अब हामी फिल्डिङ गर्दाखेरि फर्स्ट फिल्डिङ गर्दाखेरि एउटा कुरा चाहिँ के अलिकति फिल भएको थियो कि पिच अलिकति राम्रो थियो आज चाहिँ होइन। अब उनीहरूले खेल्दाखेरि चाहिँ अलिकति प्रेसरमा खेलेको जस्तो मलाई फिल भएको थियो होइन, नत्र होइन भने चाहिँ 160, 165, 70 चाहिँ हुनुपर्ने जस्तो लाग्छ चाहिँ विकेट हेर्दाखेरि। अब जुन हिसाबले मिसनले खेलिरहेको थियो त्यो हिसाबले उनीहरूले फिनिस पनि पाएन होइन, दुई ओभर अलिक अगाडि नै खतम आउट भयो। अब पिच राम्रो थियो, अलिकति अन्डर प्रेसर खेलेको जस्तो फिल भयो मलाई चाहिँ।
नेपाली ब्याटरहरू स्पेसली ओपनरहरू सङ्घर्ष गरिरहेको छ, एउटा रन आइरहेको छ, सिनियर टिमहरू अब वर्ल्ड कप क्वालिफाई म्याच गरेको छ, सिनियर टिम सेटअपको एङ्गलबाट हेर्दा चाहिँ आफूलाई चाहिँ कुन रन पाउनु कतिको सहज भइरहेको छ?
मलाई चाहिँ अब जुन गेमभित्र गेम खेल्न जाँदाखेरि चाहिँ मैले बाहिर कुनै पनि अरू चिज सोचेकै छैन होइन। अब जति क्रिकेट खेल्छु त्यसमा रमाइरहेको हो होइन। अब त्यसले गर्दा अब जति क्रिकेट खेल्छु त्यसैमा रमाइ नै रहेको हुन्छु। अब त्यो यो गेम त्यो गेम भन्ने चाहिँ सोचेकै छैन मैले
सुदूरपश्चिम भन्ने बित्तिकै
होइन। अब हामीहरू सुदूरपश्चिममा क्याम्प गर्दाखेरि चाहिँ फर्स्टमा त 4 दिन हामीले क्याम्प गरेको थियौँ होइन। त्यतिखेर फिल चाहिँ भएको थियो हामीहरूलाई दर्शकहरू चाहिँ आउनुहुन्छ, त्यो सुदूरपश्चिममा चाहिँ टियुको अब अलिकति बढी नै हुन्छ सुदूरपश्चिम दर्शकहरू भन्ने चाहिँ थियो, तर यति हुन्छ भन्ने चाहिँ फिल गरेका थिएनौँ हामीहरूले पनि होइन। तर अब ग्राउन्डबाट धेरै नै सपोर्ट पाइरहेछ अब दर्शकहरूबाट चाहिँ अब एकदमै चाहिएको भन्दा पनि बढी सपोर्ट नै ग्राउन्डबाट पाइरहेको हुन्छ खासमा चाहिँ।
दिपेन्द्र सिंह अहिले टिमलाई लिड गर्नुभएको छ, पर्फर्मेन्स ब्याटिङ जिम्मेदारी पनि छ, यसबाट टिमलाई पार गर्नुभएको छ। एज अ लिडर र भनौँ एज अ प्लेयर चाहिँ कस्तो पाउनु भएको छ टिमलाई लिड गर्नु?
अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर नै दिपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बलिङ जुनसुकै एङ्गलबाट हेर्ने हो भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने हो भने बेस्ट प्लेयर अहिले दिपेन्द्र सिंह ऐरी हो। T20, 50 या जुन फर्मेट भए पनि होइन। अब क्याप्टनसिप त उसले पहिलाबाट पनि गरेर आयो, पुलिसबाट पनि गरिरहेको छ, गरिरहेको छ होइन। अब अहिले ठुलो ऊ भयो टुर्नामेन्ट भयो NPL होइन। अब यसमा पनि अब राम्रो गरिरहेको छ। अब अलि एक्सपिरियन्स भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब धेरै खेलिसकेको छ क्रिकेट पनि, क्याप्टनसिप पनि धेरै गरिसकेको छ होइन। अब यो चाहिँ कन्टिन्यू गर्छ होला उसले।
टाइटल जित्नलाई चाहिँ टिम नै अन पेपर एकदम स्ट्रङ छ नेपाली टिम, विदेशी प्लेयरले के